Hello hello kids, welcome to hello everyone, good morning होइन। धेरै टाइमपछि मेरो भ्लगमा, न्यु इयर पछि बल्ल आज होइन। टाइटल थम्बनेल थाहा पाइदियो होला के हो आज मेरो नाइटमा गाउँ जाने होइन। यहाँ सबै सामान ठ्याकठुक चाहिँ मेरो स्कुलको सर्टिफिकेट कति नराम्रो देखेको छि। त्यही हो, तयार भएन, 7 बजी जाने भनेको 7:30 हुन लागिसक्यो। अब म तयार सयार हुन्छु होइन, तयार भएर जाउँला। को भन्छ म र मम्मी नास्ता खाइयो। मम्मी तयार हुनु भइदियो यहाँ, मै तयार हुनु नभएको। सासु तयार हुँ, जाऊँ। पेट्रोल हाल्नु खायो, पेट्रोल पनि छैन यहाँ बाइकमा। म 10 बजी जाने। ए कस्तो लाग्यो मेरो कपडा? केही लाइन मैले स्टाइल पनि बिग्रियो।
भयो भयो, ठिकै छ।
यहाँ ब्याग छ, डकुमेन्ट छ यहाँ। अनि ग्रुप सक्स लाएर हिँड्ने, चप्पल लाएर हिँडेको झ्याउ लाग्यो, केही लाउनै मन लागेन।
जुत्ता त्यो जाने।
जुत्ताहरू धोके छैन, के भन्ने धोके छैन यस्तो मैले खै मैले छ यार मेरो जुत्ताहरू यार धोके छैन।
जुत्ता लगा न त। मोटोसित कपडासित सुहाएन क्या।
कि मोजा
जुत्ता।
ए
हिरो रहेछ नि उसको छोरा त, चन्द्रीको छोरा त क्या गजब रहेछ नि भन्न दिएन।
जुत्ता के लाउनु?
है
मम्मी जानुभयो, म चाहिँ पेट्रोल पनि भर्न छ, पेट्रोल छैन बाइकमा। के लाउनु नि जुत्ता, जुत्ता के लाउनु नि झ्याउ लाग्यो, जुत्ता पनि छैन यहाँ कति लगाएर। मम्मी जुत्ता हो त्यो। अँ अट्छ अरे।
यो लगाउनु हुन्थ्यो नि लगा। तिम्रो लगाएको जुत्ता।
त्यो फेरि मैले खाएकै भनेर कहाँ सुहाउँछ यो निलो कालोमा ट्राई हानौँ न यसो।
मैले के भयो भने
हजुर छैन,
कहाँ
म त हालिहाल्छु, कति टाइम लाग्छ र हाल्नु? 500 हाल्नु भ्याइयो, 500 हाल्नु के? अँ वालिङमा हाल्ने, वालिङमा हाल्ने हो भन्दा वालिङमा पाएन होला, पाउँछ छ कि पैसा मसँग पर्दैन, म जान्छु अहिले।
कतिखेर जाने हो?
गइहाल्छ, कति टाइम लाग्छ र? पेट्रोल पाउने आकाश छ यहाँ, 500को बदला 2 लिटर आउँछ यार। ल लगाइयो जुत्ता आमाको दिमागमा। अब म जान्छु, ढिलो भइसक्यो यहाँ। टाइम कति भयो? 7:30 भइसकेको छ। हेलमेट उठाम ल के ल चट्ट हेलमेट उठाम, अब बाइक स्टार्ट गरौँ, पेट्रोल गइहालौँ। त्यसपछि आएर रक्कु गाउँतिर। अनि खै गाउँमा चाहिँ भात खाइन्छ होला, भात खाइन्छ होला। त्यही भनेको भात खानुतिर जाने भनेको थिएन, बाटोमा खाएर उता के हो उस के सबुत खै के गर्नुपर्छ अरे। ल जाऊँ जाऊँ। के त्यो अस्ति नै मेरो साथी पनि नागरिकता गराउनु म गएको थिएँ, साथी होइन, अनि बाइक लिएर उता उता के अरे स्वर्ग मैदानतिर। अनि त्यहाँदेखि पहिला आफ्नो गाउँमा गएर के एससीको सर्टिफिकेट, अनि फेरि आफ्नो बाबाको नागरिकता, अनि त्यो गरेर छाप गरेको थियो। त्यसको यता दरबार चोकतिर होइन, त्यहाँ मेन नागरिकता बनाउने ठाउँ त्यहाँतिर गएको थियो। लास्ट ढिलो भएको थियो। ओहो आज त्यस्तो नभएछ, साँच्चै भएछ। जाऊँ जाऊँ, पेट्रोल भर्नु धेरै बत्ती हेर्न। ल है त गाइस, म चाहिँ पेट्रोल सेट्रोल हालेर होइन हिँडिसकेँ। मम्मी मेरो कपाल लौ। अनि मम्मी चाहिँ उहाँ उता गाउँको बाटो चलिसक्नु भयो होला होइन। अनि मैले चाहिँ जुत्ता निकालेर चप्पल लगाएर आएको छु। अब राति लाग्थ्यो कि सुहाएन सुहाएन जस्तो लाग्थ्यो मलाई होइन, त्यो भएर यति चप्पल लगाएर आएको छु। अनि कति बज्यो? 8 बजिसक्यो। म चाहिँ स्लोली हिँडिरहेको छु होइन, कुदाउनै मन लागेन भनेर अफरोडमा कुदाउने हो कि। बोलेको सुनेको सुनेन मलाई थाहा भएन, हावाले गर्दा अस्ति घरसुङमा त्यसरी बोलेको केही नसुनेको रहेछ पछाडिबाट। त्यही हो, घाम पनि लागिसक्यो, भ्यू यस्तो बब्बाल छ।
होइन के भन्छ धेरै अब त्यही यो साइड ब्याग र यो ब्याग चाहिँ औडा झ्याउ गरेको मलाई फेरि। फेरि अब आउनु सुरु भयो हल्का, म राख्छु। अब माथि मम्मीलाई भेट्यो भने चाहिँ म भिडियो गर्छु त्यहाँ माथितिर। मम्मी त्यहाँ पक्कै भेट्छु होला म। मम्मी त बल्ल यहाँ। कति ढिलो हजुर? हाँ, कति ढिलो र हजुर? अँ क्या हो, बात त हिलो हिलो रहेछ यार। को तात्तिएको हो बाइक, धेरै कुदाएँ क्या मैले। सेट। ल मम्मी राइडर 1 2 3। ल ल ल मम्मी राइडर 1 2 3। तानेको स्कुटरले नि। मैले भनि त रहेको थिएँ मम्मीलाई ढुक्क भेट्छु भनेर, ढुक्क भेटेँ नि। मलाई चाहिँ लाग्छ नि यहाँ पुग्नु भयो भने, म त अलि माथि अझै माथि पुगेँ कि भनेर म त। ल त्यही अब सिधै गाउँतिर भेटौँला सायद सायदै। ल my God, मुनि झर्ना, पाइपमा पनि पानी आएको अझै लभली। ल है त आइयो गाउँ होइन, आफ्नो गाउँ आइयो। अब मासकोट अझै यहाँभन्दा माथि हो, खोइ कता सिधै हो कि माथि थाहा भएन। कस्तो खाएको यार पेट्रोल यार। मम्मीलाई कुट्दै अब म अहिले चाहिँ टाइम कति भयो भने चाहिँ 8:13 भइसक्यो। अब मम्मीलाई कुट्दै अब म चाहिँ, मम्मी चाहिँ अघि वहीँ तलदेखि मैले स्वाट्ट ओभरटेक हानेर हिँडिदिएको काम छ मम्मी। एकछिन कुरौँ न अब। यहाँ त सिधा जाने, यस्तो हल्का त 2-3 घर उता बल्ल हाम्रो घर आउँछ। के बोलौँ के लाउँ भयो यार, धेरै टाइम चाहिँ भ्लग गरेपछि यार। म डकुमेन्ट हालेकै हालेन, उयो हाल्नु भने त बर्बाद हुन्छ यार। उताको मेसिन। ओ my God, हालेको रहेछ मैले। मम्मीको नागरिकता, मेरो जन्म दर्ता, मेरो सर्टिफिकेट एससीको एसइईको, अनि यो मेरो फोटो, यो ड्याडीको नागरिकता, अनि उस भएछ कि ओहो मेरो एनसी फोटो नदेखाउनु चाहिँ कारण भयो मम्मी। एकछिन 10-15 मिनट कुरौँ न। आम्बो क्या साउन्ड सुन्ने है, साउन्ड सुन्ने है स्कुटरको साउन्ड त सुन्ने छ, कता हो लत्तन गाइस। मम्मी आम्बो ठ्याक्क साउन्ड सुन्ने ठ्याक्क। हेरौँ हेरौँ टर्निङ कस्तो गर्नुहुन्छ समात्यो त्यो टर्निङ। ओके ओके ओके, तान्यो स्कुटर, या या गुड। हो त्यो पावर दिएको छैन, पावर दिएको छैन क्या त्यो स्कुटरले, म त्यस्तो लाग्छ है। साउन्ड त धब्बा फाल्यो हौ। सुन्तलै सुन्तला सुन्तलै सुन्तला, ठ्याक्क त्यहाँ झर्ने त्यहाँदेखि सुन्तला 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 सुन्तलै सुन्तला। ओहो वहाँ तलसम्म सुन्तलै हो। यो सुन्तलाको भयो। यो माथि किन छैन भने चाहिँ यो माथि सब हाम्रो बारी हो, होइन अब कोही होइन रोप्ने, त्यो भएर यस्तै हो। यो पछि रोप्ने प्लानिङ भइरहेको छ घर। अनि सुन्तला फेरि
भन्न अब असारमा आएर रोप्ने भन्न।
असाना रोप्ने
तैँले अब तैँले
मलाई भन्छ, मैले किन रोप्नु पऱ्यो ल?
तैँले यहाँ सफा गर्ने भनेको बारी सफा गर्न परेन।
खेताला बोलायो भयो त ठ्याक्क मजदुरहरू बोलाएर
कहाँ खेताला बोलाउँछ हामी हुने मजदुर।
कत्रो ठुलो
अँ त नि। अँ त नि
ल
सामान अब पहाबी खाने यहीँ खाने यहीँ खाने यहीँ खाने।
उता घरतिर जाने यो। यहाँ सुन्तला है, सुन्तला सुन्तला, यो सुन्तलै टु मच सुन्तला I हाम्रो गाउँमा चाहिँ नामै त्यहाँ तल सुन्तला बारी होमस्टे छ, अनि त्यहाँ ढलको माथि त हो नि हाम्रो गाउँ। ल हाम्रो गाउँको स्थिति जहिले आउनु जहिले देखाउँछु क्या मैले त यार। मल हो यो। ल आइयो आमा नमस्ते। यहाँ नि कुखुरा कत्रो ठुलो
अनि
हेप्पा।
लो।
ए आच्यो।
उता
छाले।
जान्छ बाबु, बाबुलाई हेरौँ, बाबालाई। ए बाबा चाहिँ हुनुहुन्छ त।
छन्न यता चाहिँ
ओइ बाबु चाहिँ के भएको भन्छ है?
नर्खादी हो।
औ भन्नु भन्न अहिलेसम्म भनेन कि होइन, के भएको भन्छ चाहिँ लिभर फ्ले काम नगरेर हल्का उता हस्पिटल लिएर गएको थियो पोखरा, त्यहाँ चाहिँ खोइ के के भयो अनि त्यहाँ एक दुई हप्ता बस्नुभयो। त्यसपछि प्यारालाइज भयो कि यो हात खुट्टा यताको राइट साइड दुइटै राइट साइडको के। त्यसपछि भोलि नि हल्का त्यस्तै भयो, टाउको हो र जमेर अरे नसातिर टाउको त्यो भएर हल्का हल्का घरतिर पनि बस्नु थियो एक हप्ता जति, 10 दिन जति, 10 दिन जति हल्का खुट्टा चाहिँ हिँड्ने चाहिँ भएको थियो, हल्का यस्तो ठ्याकठुक सपोर्ट गरेर अनि सुतेको सुतेको हुन्थ्यो, मालिस गर्नु पर्थ्यो, बोल्नु सक्थेन। अब बोल्नु सक्छ भन्ने कुरा सुनिरहेको थिएँ मैले चाहिँ। के भयो,
केही नि भएको छैन।
बोल्न सक्छ?
सुतिरहनु।
हँ
अँ।
सक्छ बाबा।
सुतिरहनु भयो के? उदैन उदैन।
ल अब हामी जाँदै माछकोट, माछकोट के अरे मन्स्याङ वडा कहाँ रे नाम? माछकोट, माछकोट। ओए कत्रो ठुलो कुखुरा यार यार। माछकोट जाँदै अब हामी 9 बजी खुल्लो हुन्छ र अफिस ठ्याकठुक गराएर यहाँ भात खाएर चलिने घरतिर। त्यो बाटो नराम्रो भनिरह, तर हेरौँ कतिको नराम्रो छ। 9 बज्न अब कति 15 मिनट जति आयो जम्मा। यो के अरे माछकोट, ओह त्यहाँ वालिङ नगरपालिका 3 नम्बर वडा कार्यालय। कता जाने अब? सासुट गराइन्छ, सासुट गएर भात खाइन्छ। धेरै टाइम लाम्रो राख, अब धेरै टाइम लाने झ्याउ हुन्छ यार, आफ्नै झ्याउ लाग्छ मलाई यस्तो ठाउँमा। स्कुल नै रहेछ हौ यहाँ त, स्कुल। लौ लौ लौ, यस्तो गाह्रो हो बाटो गाउँको। गाउँ बाटो पनि ठिकै थियो, त्यस्तो नराम्रो पनि थिएन, मस्त यस्तो बाटो। खै बाइकले के हो अघि पावरै नदिएर यार, पेट्रोल त हालेको हो, त्यस्तो हाल्नु पनि पेट्रोल पावर नदिएको, सर्भिसिङ दिनु पऱ्यो अब। यता जाने अब हामी ठ्याक ठुक ठ्याक। यही हो, खुलेको नरहेछ क्या। 9 त बज्यो ठ्याक्कै, खुलेको छैन यो त अझै। उताले घुमेर जानुपर्छ अब फेरि। स्कुल नै रहेछ यहाँ चाहिँ, स्कुल हेरौँ न, स्कुल हरेक ठुलो छ त, बास्केटबल खेल्ने ठाउँ पनि रहेछ। स्कुल चाहिँ यस्तो रहेछ यहाँको चाहिँ, ठ्याक्क कुहिरै कुहिरो लाखे यार, कुहिरो लाखेको भनेको ज्याकेट ल्याए पो। मौसम चाहिँ मस्त रहेछ यहाँ चाहिँ, मौसम चाहिँ मिठो रहेछ यहाँ चाहिँ होइन, मस्त गऱ्यौँ भने नि मस्त कुहिरो लगाएको जाडो।
माथि स्कुल उसमा गएर हेर्नुपर्छ दामी देख्छ।
बुढाको सबसे माथि, बुढाको यहीँ माथि हल्का होइन, स्याङ्जाको सबसे अग्लो ठाउँ बुढाको, त्यस्तो कुहिरो लाउनु त अनि अब यस्तो। ल आइदियो पसियो। अब यहाँ गराइन्छ नागरिकता, नागरिकता सिफारिस दिन आइन्छ, सिफारिस दिने यहाँसम्म आइने। ल के हो यस्तो दुईवटा कोठा कहाँ कोही छैन कहाँ यहाँ। ल कता सिफारिस बन्यो खोइ।
खै त्यो बाको जन्म
के नाइदा बाबा मम्मीको
बाबाको जन्म मिति कि
खै कहाँ लेख्छ र?
त्यहाँ थियो त कार्ड।
ल के हरायो कि हराम भन्दा अरू फोटो फेरि खतरा।
त्यो बाको
ए यहीँ त।
अनि जन्म जसो जन्म दर्ता बुढो।
आइ म थाहै पाइनँ।
बाको जन्म दर्ता खै त चन्द्रराजमा तर त्यहाँ सोध।
जन्म दर्ता त्यहाँ यति भइसक्यो। कता बाइक यहाँ माथि होइन लास्टै ढिलो भयो, 9 बजी आइएको थियो। मस्त 2 घन्टा जति तल गइन्छ, भात खाइन्छ। खै म थाहै पाएन ड्याडी, त्यहाँ उस थियो कि थिएन।
जन्म दर्ता भएपछि लाग्छ।
ए पछि आउनु लिन छोड्यो भने म त्यही पुरानोलाई अनलाइन गरायो भने मलाई।
पुरानोको?
अँ पुरानो हातको लेखेकोलाई।
पुरानो नभए त्यो नयाँ कसरी बन्यो त?
थियो थिएन होला भन्छु त्यहाँ।
किन हुने जन्म दर्ता भएपछि लाग्छ मलाई।
खै म त्यही भन्दै त्यहाँ फेरि म त्यही भने कि पुरानो जन्म हातले गराएको त्यहाँ छुट्टै खाएर भन्थ्यो जन्म दर्ता कि नागरिकता भन्ने।
जन्म दर्ता भनेको
माथि हो बाइक। तल भात खाइन्छ, एकछिन बसिन्छ, तल गइन्छ घर। त्यसपछि डबरा चोक वालिङतिर नागरिकता गराइन्छ, नागरिकतासँग सबै चिज। ए के त्यहीँ यहीँ त लिन आइहाल्ने नि फेरि कि पछि लिन आयो त फेरि आइयो आइयो घर भनेको यहाँ भिडियोमा ठ्याक्क। अब कति बजी? 11 बज्नु लाग्यो, 11 बज्नु 10 4 मिनट। भोक लाग्यो क्या मलाई। बिहान नास्ता दुध मात्रै खाएको थिएँ, भात खाइहाल्ने भयो गएर भात खाएर एकछिन बसेर घरतिर चल्दिस्। त्यसपछि सुट उहाँ तल नागरिकता गराएर नागरिकतासँग सबै ठ्याक्क। माथि बाबा आमा।
कपाल बनेको सबै केटी मात्रै हुन्छ।
आमा।
ए नागरिकता निकाल्ने रे बाबुले अब।
हजुर आइयो।
हामीलाई बोला नि।
अनि आएर बुढो
सतार याद
त्यहाँ राख्नु न ब्याग ल।
सुते यहाँ बाहिर निस्किन निस्किया निकाले अरे कति गाह्रो गरी यहाँ आएर फेरि सुत्यो। मैले भित्र लान सकेन।
यो चल्दैन र?
चल्छ।
ओके।
खुट्टा हो कि बिचरा।
खुट्टा चल्छ हो।
खुट्टा चल्छ त नि, राम्रोसँग कहाँ उस गर्न सक्छ त नि, सुतिहाल्यो कि। ल फेरि तिनीहरू भोप्री यहाँ जो पहाए त बेला दुःखले पहाए तातो म तिनीहरू बोला।
ल त नि अब भात खाइन्छ, खाजा मस्त खाना। अब यति बेला बिहेर्दै मस्त भातसँग मासु भएर मिलेर खाने। अनि भात खाएर चाहिँ हामी चाहिँ डाइरेक्ट घरतिर, घरबाट त्यहाँ के अरे नागरिकता बनाउने ठाउँतिर जान्छौँ। नागरिकतासँग सबै साटसुट गराउने क्या। मिठो है हरेक सही हो। हाम्रो गाउँघरको जग्गा चाहिँ यहाँदेखि यत्रो धेरै वहाँसम्म अझै वहाँ तल घर है त्यहाँसम्म रहेछ। ओहो यत्रो ठुलो रहेछ जग्गा यार, थाहै थिएन मलाई त। ल यता उयो कति सेतो यो।
अब यहाँ सुन्तला रोप्ने माथि त्यस्तो झाडी घर बस्छ, त्यसलाई बनाउनु पऱ्यो। भन्नुभयो यहाँ बाबु भयो यहाँ अचानक भयो।
ए यत्रो ठुलो। ए घाम त टाउको माथि छ यार। जाम जाम अब जान्छौँ होइन डाइरेक्ट उता वालिङतिर सिफारिस गराउन।
आज आम्लेले पिन
सिफारिस त गराइ भ्या के अरे घर जान्छौँ। घर आएपछि मम्मीको स्कुटरमा वालिङ नागरिकता गराउन। भिड नभए हुन्थ्यो यार, सुट 1 घन्टाभित्र काम भ्याए हुन्थ्यो। भिड भयो भने त दिमाग खराब हुन्छ, यता यता माथि तल माथि तल हुन्छ। के भएर अब हामी जुन बाटो आएको छौँ त्यही बाटो जानेवाला छौँ। ऊ त्यो अर्को त्यो बाटो हो होइन, उता सुन्तला बारी होमस्टेतिर निक्लिन्छ त्यो बाटो गयो भने। यतातिर हामी यहाँ यो तल सिधा यो तलको बाटो हो नि, तलबाट यसरी गइन्छ अब हामी है। फुल त हेर्ने यहाँ त हरि बब्बाल। ल आज जाँदै हामी होइन, म भिडियो चाहिँ गराउँ न, डाइरेक्ट तल गएपछि गराउँछु होला सायद होइन। अब यस्तो अहिलेको सेटअपमा भर्खर भात खाएर भात खानु हिँड्ने हो, पेट टन्ने हो होइन। अब अल्छी लाग्यो, चलाउनु पनि झ्याउ लाग्यो बाइक। स्लोली गइन्छ मम्मीसँग सँगै सँगै सँगै। मम्मी उल्टिनु भने डर हो। अहिले कस्तो शीतल भएर ठ्याक्क ठ्याक्क टाउकोमाथि घाम थियो, अहिले शीतल। त्यही ल ल मिठो भाइब्समा हिँड्ने जस्तो बाटो हो नेपालमा। स्लोली हेलमेट यतै देखेन हेलमेट त यार। अगाडि मम्मी अब यस्तो मोटो भ्लग हान्ने जस्तो जाने अब स्लोली स्लोली जाने यस्तरी ठ्याक्क न्युट्रलमा आरामले अफ गरेर मम्मी अगाडि सुरु। यस्तो राम्रो भाइब्स चिल पारामा। आज सब ओह्रालो हो होइन, आरामले गएर जानु मिल्छ। कपाल मिठो देख्यो डन्ठो डन्ठो देख्यो होला त्यो बाबु। चिल भाइब्स मोटो भ्लग गर्दैछ गरौँ न यसरी। ल अब हामी हिँडिसकेका छौँ घरबाट, ए घर गाउँबाट। यहाँ टर्निङमा गएर झ्याउनेवाला छ, किनकि मेरो पछाडि ब्रेक त्यस्तो राम्रो छैन, अगाडि ब्रेक मात्रै छ ठिकठाक। अघि झन् म र अङ्कल आउने बेलामा पनि कस्तो झ्याउ भएको थियो यार, ए नभएर कस्तो गाह्रो गरी गरी आएको। ल ल ल यो टर्निङमा मम्मीले अब टोकियो ड्रिफ्ट हान्ने अवस्था, ड्रिफ्ट हानेर जाने, ड्रिफ्ट हान्नु भएन। ओ my God, mummy rider 1 2 3। ल ल ल ल गएँ म। ल ल बिस्तारै भन्नुभयो मम्मीले, हामी बिस्तारै गइन्छ। ओ अगाडिबाट सहाय स्लोली गइन्छ, स्लोली स्लोली। मम्मी त्यहीँ बस्नुभयो। ए यस्तो राम्रो ओ त्यो पारी त्यो बाटो देख्यो है, उयो घुम्ती घुम्ती घुमारो त्यो बाटो हो क्या अर्को भनेको। अनि उ त्यो अर्को उताको अर्को निक्लिन्छ क्या त पारी है, त्यसको अझै पारी उता हातले देख्न मिलेन नि है, नभए भुलिदिन्छु म। यस्तो उसै के अरे के भन्छ ब्रेकर के भन्छ यसलाई यार, यस्तो बाटो हो कि यहाँ चाहिँ हल्का रिस्क हुन्छ क्या ब्रेकको आरामले। ए मोटो भ्लग सुरु गर्नुपर्छ क्या अब यसरी मस्त यहाँ फोन झुन्डाएर हेलमेटमा अब अर्को हेलमेट किनेर लास्टै बटुरायो होला यार म त यार, बटुरायो बटारको ल जिब्रै उस भयो। यहाँ चाहिँ ठाडै ओह्रालो छ क्या सायो त होइन, यो ठ्याक्क घुम्तीपछि हेर मे कस्तो छ, कन्ट्रोल गर्नु गाह्रो हुन्छ। ए अब त मेरो नानी त झिक्स लाइसेन्स झिक्न भागिहाल्नु पऱ्यो यार, लेखी सेखी थाहा छैन तर ट्रायल चाहिँ ढुक्क हो भनेपछि त लाइसेन्स झिक्छ मस्त ढुक्क भएर साधन हिँड्न पाइयो। अनि तर कति मोज हुन्छ अनि ओहो हो, पछि आफ्नो साधन किनेपछि होइन, आफ्नै बाइक साधन जे किने नि झनै मोज। लौ लौ ठाडै हो अब यसपछि है ठाडै ओह्रालो त ब्रेक लाइन त सिल्क्यो यार। अनि त्यो तल है बाटो, तल बाटो, त्यो तल बाटो पुगिन्छ अनि हामी सेम तलसम्म बाटो सेम यस्तै हो ढुक्क भएर। लौ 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 त्यो उल्टिन्छ जस्तो लाग्यो यार, ढुक्क भएर चलाउनु पर्छ साधन भन्ने चिज चाहिँ। Okay okay good good. ए बाटो बिग्रेको आइसक्यो नि यार। ओ मेरो खुट्टा, ल ल बाटो ठिकै छ। ए अनि अहिले उता रामबासा पुगेपछि चाहिँ बाइक चाहिँ म ग्यारेजमा दिन्छु वासिङको लागि, अनि यताउता कासकुस तेल के अरे चेनमा तेल हाल्ने यताउता दिन्छु म उता होइन। अनि फेरि मम्मीको स्कुटरमा जाने उता नाइटा गराउनु, नाइटासँग अझै के के गर्छ क्या अझै यार, त्यो सबै बनाउने हो होइन स्मार्ट सुट। अनि अब त्यो बनाएपछि अब मान्छे खै के हुन्छ। ल ल अब सिधै तल गएर भेटौँ भन्दा बुझ्दैन यार, अब सिधै तल गएर भेटौँला है। ल त नि आइयो ग्यारेज। गर्मीले मऱ्यो यार म त यार। कति बज्यो? 12:25 भइसक्यो।
बाइक धुनु भन्नु चाहिँ पानी नआएको रहेछ। अब यसको त्यो ओइल हाल्नु पऱ्यो, यहाँ ब्रेक कस्नु पऱ्यो। त्यसपछि यो साइडलाई चाहिँ बोल्दैन, पछाडिको बोलेछ त नि। मम्मी पनि आउनु भयो। अब फास्ट यार, मम्मी पनि आएको। के हो ल अङ्कल, यो अलि हेरिदिनु है बाइक। अँ मेरो ब्रेक टाइट गर्ने, चेनमा ओइल हाल्ने, अनि त्यो एउटा साइड लाइट बोलेको छैन क्या अगाडिको ओइलको ओइल। अँ अनि त्यो अगाडिको एउटा हेडलाइट बोलेको छैन क्या। अँ एउटा बोलेको छैन क्या अगाडिको, दुइटै नै अझ फरक फरक स्टाइलले बोल्छ है। एउटा यताको झ्याप झ्याप, यताको झिप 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 बोल्छ।
एउटा बोलेन भने त्यस्तो।
ए आ जा मम्मी। ल अब नागरिकता गराउनुतिर चल्दिस्। यस्तो घाम छ यार, मलाई त कस्तो भइरहेको थियो नि यार। म चलाउने हो कि हजुरले हो? म चलाउनु कि हजुरले? म चलाउनु कि हजुरले?
चलाउँछ।
अँ ल अब हामी हिँड्न लाग्यो। आउनुभएको भएन हेर्दा यो गाडी खाएको त यार। अँ घाम भयो, घाम भयो। के यत्तिकै डराउने कि हजुर फेरि?
डराउँछ होला। अब भनेको मानै।
ल ल ल, अब हामी वहाँ जान्छौँ नागरिकता गराउन। भिड नभए हुन्थ्यो, यस्तो घाममा हुन्छ को नै आएर गराउन। 7-8 घन्टा काम सकाएर घर आएर मस्त एकछिन सुतौँ सुतौँ भनेको।
बाबु बन्द गर त भनेको त भात समात्दा।
ल ल आइयो। नागरिकता गराउनु ठाउँमा रहेछ अब।
कहाँ यो पढ्नु त इलाका प्रशासन कार्यालय वालिङ भन्ने
के इलाका प्रशासन कार्यालय वालिङ। ए थोरै रहेछ है।
प्रेस गर्ने ठाउँ यो रहेछ।
ल जाऊँ जाऊँ, छिटो गरौँ त।
त्यो निकाल्न।
ए ब्यागमा होइन त, थोरै रहेछ मान्छेहरू सोचेको भन्दा यार। धोब्बा धेरै होला भनेर। लास्ट च्याउन रहेछ यार। नागरिकता सराउँछ यताउता यताउता गर्दा हाल्छौँ त्यहाँ। त्यो खाला पानी पनि खाएन, औडा गर्नु पसिना खलखल। बल्ल यहाँ पानी खान आएको म खोल्दै खोल्दै यहाँ बोतल नि यार यो। अब त्यहाँ नागरिकतासँग परिचय पत्र पनि सँगै गराउने हो। परिचय पत्र त्यो गराएपछि घर गइन्छ, आइसक्छ अनि घर गएर सुत्तिन्छ। काम छैन अब मेरो त्यही हो। खासै भिड त छैन चाहिँ नि, भिड नभए नि टाइम चाहिँ लाउने रहेछ लास्ट यार। ओहो।
बस्ने ठाउँ रहेनछ क्या हो। सकेन हाम्रो खुट्टा। त्यो भित्र थियो भनेको झन्
ए खै बन्यो बन्यो।
कम्प्लिटै भएको छैन।
परिचय पत्र 5 नम्बरमा जाने अरे। कहाँ हो 5 नम्बर?
नम्बर खोज्न त
माथि हो क्या, माथि गएर यता हो, त्यति थाहा मलाई।
कहिले गएको थिइस् र?
अस्ति साथीको आमेरकोमा आएको म। ल माथि त गएको त माथि नरहेछ, यता रहेछ क्या। यता त भयो यार, छ्या। यति भइसक्यो अझै भएन परिचय पत्र। चिल भाइब्समा चार्ज गर्दै, चार्ज पनि छैन। सही हो। म फेरि उहाँ घर जानुभयो काम परेर आउनुहुन्छ अरे। म चाहिँ कुर्दै परिचय पत्र गर्दै हामी आएन अझ यार।
A few moments later.
त नि भ्याइयो मेरो काम साम। ए राष्ट्रिय परिचय पत्र नि बन्यो। खै देखाउनु त मेरो राष्ट्रिय परिचय पत्र।
के देखाउनु पर्यो यस्तो?
यस्तो फोटो देखाउनु लाग्यो, अर्को फोटो देखाउनु त, रिसाएको फोटो कस्तो रिसाएको देखेको यार।
किन पो त्यस्तो खिचिस् त?
अब
लास्टै छ्या भएर बस्छु। आज पो राम्रै आएछ आज।
कस्तो रे?
हिजो अघि भर्खरको यो राष्ट्रिय परिचय पत्र बनाउने बेलाको।
ए आजको यो कस्तो आँखा बिग्रिएको मेरो।
यो यस्तो यो यो यसको पाउँछ होला क्या फोटोमा।
जाऊँ जानु, सोध्नु सोध्नु।
त्यसलाई गर्नु ल्याउ त।
ला लेमिनेसन पाएन यसको।
भयो भयो।
यो हराउनु भयो भने हुन्न। यसो ओरिजिनल काम हुन्छ नि।
यो त झन् ओरिजिनल यही हो।
ए ओरिजिनल हो।
डिजिटल आउँछ।
डिजिटल पछि आउँछ। यहीँ उस गरेको त आइसक्दो रहेछ क्यारे न, मान्छे चाहिँदो रहेछ।
अहिले चाहिँ
हामी त उता वडामा खिचेको छैन, यहाँ खिचेको त आइभएछ, तैँले मान्छे चाहिँदो रहेछ।
वडाको आएको छैन, आफै हुनपर्छ।
काम रहेछ
के हुन
के बाहिर सेफ्टी गरिदिएको क्या,
त्यो के हो नि यो? ए ओके, यो उकिँदो रहेछ क्या न।
त्यही भएर
के उकिन्छ र?
यो यतिकै राख्नु हुन साँच्चै हो यो।
होइन राख्नु अब केही हुन्न।
अँ।
त्यो डाइरेक्ट हाल्यो भने पसिना आउँछ भने त्यसरी हालिदिएको क्या मैले।
हुन त यत्तिकै होस् क्या न।
अँ पछि चाहिँदैन झिकौँ अब लाइसेन्स झिक्ने बेलामा अब जाम लाइसेन्स झिक्न अब ब्याङ्क अकाउन्ट खोलौँ।
यो उकिँदो रहेछ क्या सबै। हाम्रो यो लेखेको थियो कति हो यो?
के छ? 20 रुपियाँ।
अब नागरिकता झिक्न गयो, नागरिकता रे नागरिकता झिकिदिए लाइसेन्स झिक्न भागिहाल्ने म। ब्याङ्कको काम निस्क्यो अकाउन्ट सब खोल्ने सलायो नाम जाम लाइसेन्स झिक्नु भागिहालौँ।
लिइहाल्यो, गइहाल्यो, तिमी गइहाल्यो।
ल ल त्यत्रो बेरसम्म बसेर म कति बजे हो थोप्रा कस्तो भयो कालो के
अघि नै बनाइरहनु पो पर्छ, भर्खर बनाइरहन्छ। अघि नै टाइम उस भयो, उति भयो, उति भयो भनेर
ए गरेको हल्का दिमाग खराब फोन हेरेको हेरेँ हेरेको हेरेँ ढाडै दुख्यो यार।
अब यो बनाउने भनेर
त्यही टिकटकमा डाउनलोड भएको भिडियो हेर्दै बसिरहेको म त।
देखाउन पर्छ नि। त्यो एकैचोटि डाइरेक्ट त्यस्तो गरेर भनेर हुन्छ।
कहाँ त्यस्तो ओहो हो डन्डीफोर त कमी होइन मेरो उसमा। कहाँ जाने अब? रसखोला जाऊँ, रसखोला रसखोला मोमो चाउमिन मिक्स खाने रसखोला जानु भागिहाल्नु रसखोला जाने नि म चलाउँछु।
घर जाने कहाँ जाने? रसखोला के छ? पैसै छैन मसँग।
अँ छैन गड्डी देखिरहेको थिएँ घर हप जाउँ अब।
कसँग छ भने लेखेर यत्तिकै राखौँ है, यत्तिकै राख्न मिल्छ नि।
यो कहाँ कोचिन्छ भनेर झोला बोक्नु अघि म चलाउँछु।
कोचिन्छ अब है। खोलो खोलो झोला झोला बोक्लो।
ए बाइक पनि भयो होला हालसम्म त यार।
बाइक त कहाँ बाहिर रहेछ तेरो बाइक त?
ह्यात्तेरी खाला बाइक हाल्छु भयो लिएर हिँड्छु म बाइक साइक अहिले।
घरै धुलाएकै हुन त घरै मजाले धुलाइ नि हुन्छ के त
ए त्यो ओइल हाल्ने हो कि चेनमा, अनि फेरि अँ बनाएर राखिदियो होला साइडलाई त्यो।
त्यो त हालिदियो होला नि।
ल
के भयो तेरो साइडले अस्ति भर बनाएको होइन?
कहाँ बनाएको एउटा यता यता साइडको एउटा बोल्नु यताको बोल्छ कि। ल अब खै कता गइन्छ? रसखोला जाने हो अब रसखोला जाने क्या अब।
ले त, ले त
रसखोला होइन होइन
सुरु गर्छु र मलाई थाहा भएन।
रसखोला हो कि होइन? ल रसखोला आइयो जस्तो ल अब खाइन्छ भोक लाग्यो त्यत्तिकै बसी बसी यार तिनवटा त्यत्तिकै गइयो मेरो। ल रसखोला भनेको रसखोला सुप आयो सुप। कस्तो मम्मी सुप? सुप फेरि खतरा छ क्या यहाँको फेरि।
म त पेटै उस भएर
के खा
टन्न भइरह।
म त भोक लाग्यो जस्तो यार। अब बसी बसी
कसरी भोक लाग्यो तँलाई? सँगै सँगै भात खाएको हो म।
हुन्छ नि म भोक लाग्यो नि त्यहाँ बसी बसी भोक लाग्यो जस्तै दिमाग खराब भएर होला कि त्यसले यस्तोमा। अबदेखि त कसको नागरिकता बनाउनु जान्न, नागरिकता पनि गराउन्न अब बिग्रियो भने। यस्तो टाइम लाग्ने रहेछ, यता जाने उता जाने यता जाने उता जाने यता जाने उता जाने।
लाग्छ भो। एउटा दम मात्रै हो त्यहाँ, कति धेरै मान्छेहरू आउँछन्, सबैको बनाउनु पऱ्यो।
त्यो बिहानै कति बजे खुल्नुहुन्छ? 10 बजे खुल्ला भने ठ्याक्क 10 बजे गएर उभिनु पऱ्यो क्या अब म।
हामी कति बजी आइपुगेको थियौँ यहाँ? हामी त लगभग 12:45 बजी यहाँ आइपुगेको थियौँ।
डुलै डुलै गरेर कस्तो ढाड दिएछ मेरो पछाडि।
हामी त गाउँ जान पऱ्यो भने सिफारिस गाउँबाट लिएर आउँदा ढिलो भयो।
अरूहरू कहाँ जान्छ? गाउँ जान्न अरूहरू?
जान्छ जान्छ, आजै गाउँ गएर आयो अनि आजै उसो गऱ्यो ढिलो। ढिलो के भयो त, एक दिनमै काम सकिएर आनन्द भयो।
ल अब मोमो चाउमिन आइसक्यो। ल आइयो मैले चाहिँ सुरु ल्याम्बो भाइ ढिलो आयो यसपालि चाहिँ। मिठो हुन्छ त्यो रसखोलाको ट्राई गर्नु आउनु होला। जति नै थियो भन्दा यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। धेरै लामो भयो होला सायद। युवानलाई प्याक हुँदै भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु म। See you guys next video. ल गाइस, म चाहिँ भिडियो एन्ड गरेन किनभने चाहिँ म चाहिँ युवान लिन जानेवाला छु होइन यसको स्कुलमा। के भन्छ अरे मम चाहिँ यहाँ जान्छु भन्नुभयो, जोड होइन, तर अब युवाले लिन जानु लागेको म 45मा छुट्टी हुन्छ त्यसको। अझै कति भयो? ए 40 भइदियो, 5 मिनट त अब। त्यो भएर अब मस्त मैले त्यसलाई लिन घरमा। यो चाहिँ त्यहाँ घर रक्कु हिँड्न पर्छ। जिरोको स्पिडमा हिँडिरहेको छु म चाहिँ, जिरोको स्पिडमा हिँडिरहेको छु। स्कुलमा राखियो युवानको क्लास त थाहा छैन त्यसो कुन हो यार, क्लास 5 मोती त भनिरहेको थियो, छुट्टी त भयो। त्यसलाई कुर्दै अब म आयो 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 आयो। ए मोटाएर छ्या, कति मोटाएको त।
भर्खर स्टार्ट।
के अरे
जाम। यो स्पोर्ट्स
स्पोर्ट्स छ युवानको?
सक्स
के सक्स? कति मोटाएको त।
छै।
नेपाल आदर्शवादी।
अर्को स्पोर्ट्स देखेनस्?
के खोइ
स्पोर्ट्स सरलाई देखेन? के उता?
म चिन्छु र। ल यता त एकचोटि
ए
भयो। सेम सेम ब्याग है। खोइ ब्याग देखाएको हेरौँ। सेम त होइन, फरक हो, तर लेदर चाहिँ त्यो ब्याग भएर राखौँ।
जाम।
ल ल घर के पो स्पेस छ तँलाई के थाहा।
म चलाउँछु, म चलाउँछु घर, ए घर चलाउँछु, स्कुटर चलाउँछु। मस्त छिटो
चला चला लगेन हामी भने त हिँड्नै भएन यार, झनै बढ्यो यार। अब घर गएर भेटौँ है। ल ल
चलाएको थियो अनि छमा पुगेको थियो।
के ठाउँमा पुगेको म चाहिँ हिँड्दै यहाँसम्म भइसकेको छ कालीमाटीसम्म।
त्यो यो कहाँबाट जानुभएको थियो? एका पानीपुरी हो।
वहाँनिर हिँड्दा आएको नि म, कस्तो एक्सर्साइज बल्ल एक्सर्साइज भए मलाई।
ए यो पानीपुरी रहेछ के?
अँ ल घरे गएर खा।
पानीपुरी हो।
ल जाउँ।
कति किसिमले चलाएँ मैले,
यो ओह्रालोमा 6 स्पिड चलाएको, यो 6 पुग्ने गाडी।
हो
कहाँ देखाउँछ 6 स्पिड। ल
ल हिँड।
नाटक यसको नाटक
यहाँ देखाउँछ बिचमा,
के छ त भयो।
यसको।
ल ल जा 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 जा, म हिँड्दै आउँछ नि, एउटा छोरा आइज नि त, अनि मलाई अनि हिँड्नु कि।
बिचमा देखाउँछ। स्लो चला अलि,
हिँड्दै जाने मान्छे हिँड्दै जाने, यो हिँड्दै भयो त।
अँ ल के ल ल।
अलि स्लो हिँड है, अलि स्लो हिँड्नु।
के बाइकमा बाइक उसो गरेर आऊँ ग्यारेजमा। ल ल के अरे फेरि रान
यो मेरो लास्ट केस हो, के हो भनिदिउँ?
भन्।
झोलमा ऊ सुँगेर थाहा पाएँ।
हो अब भयो, लिएर जा तेरो ब्याग। म मम्मी लिनु अब।
म्याक्स छोड्दै
अब मम्मीले कसरी लिन्छ नि भन्नु चाहिँ यो स्कुटर पहिला ग्यारेजमा हुन्छ, ग्यारेजमा मेरो बाइक छ।
जसले माथि फोन आइजानुको आइज न,
अहिले जा ग्यारेजमा मेरो बाइक छ, बाइक थिम स्कुटर लिएर जान्छु। स्कुटरमा बसेर के भनेको मैले त्यसपछि बाइकमा मम्मीले लिन जान्छु। स्कुटर लिएर जाऊँ भयो, बाइकको पेट्रोल बचाउँ न। त्यसपछि ग्यारेज जान्छु, ग्यारेजमा रोक्छु, स्कुटरमा मम्मीले जान्छ, म बाइक लिएर उता खेल्न जान्छु। अनि फुटबल जाने त्यति आफै लिएर जा,
छिटो लिएर जानुको। ए म त फालिदिन्छु।
फाल्दे मलाई के भयो। त्यही भन्दै see you guys in next video, see you guys in next video.
एउटा भारी छ, एउटा छैन।
Ratan guys, ओहो कस्तो के छ रतन गाइज। अब आमाबाबुको रियाक्सन हेर्नुपर्छ। अब नातिको नागिता बनेपछि कस्तो हुन्छ रियाक्सन। बाबाहरूले कस्तो लाग्यो नातिको नागिता बने। अब
नाति पनि के गर्ने, नागरिक भनेपछि त मेरो नोकरी पाउने।
नोकरी होइन, अब लाइसेन्स झिकेर बाइक चाहियो अब होइन। मस्त
ए त्यहाँ मैले त्यो पुच्छर ठाडो गरेको जस्तो नागरिक त्यस्तो।
पुच्छर ठाडो बाइक इच्छा टु डर बाइकै भन्नु खोजेको। अनि यो चाहिँ हाम्रो घर सुरको
अहिले पहिले त नोकरीको उ गर्छ पैसा।
नोकरी गर्ने क्या अब, रुङ्न बास त सिकेन यहाँ मस्त साँझ राति काम गर्ने हुने क्या अब। आमा हजुर कस्तो भइरह नातिको नागिता बनेपछि
है खुसी हुने नि त, अब पैसा कमाउनु पऱ्यो काममै।
पैसा कमाएको हेर्नु न।
पैसा कमाएर पुच्छर ठाडो भएको, सिङ ठाडो भएको।
अनि
लि आफ्नो खुसी।
ल के अब मेरो प्लानिङ भन्छ चाहिँ अब लाइफको भन्दा अब
खुसी पनि ठाडो भएको, पुच्छर पनि ठाडो भएको।
यो मेरो लाइफको प्लानिङ भन्छ अब।
लाइसेन्स तेरो आएको।
लाइसेन्स हो, अहिले लाइसेन्स आइरहेको।
प्लानिङ भन्छ अब बारिस्टा सिकेर त्यही काम गर्ने, अब रुफटपमा बारिस्टा सिक्ने सोच छ केटाहरू भन्नु त।
नागरिकता भनेको के हो र?
आ पछि थाहा पाउँछस् कि यहाँ म भन्नेले।
भन्न।
नागरिक भएको सबै ऊ हुन्छ, जहाँ गए पनि चल्छ क्या।
खोइ झान चल्छ ल।
नागरिकता छैन भने त कता पनि जानु पाउँदैन।
के अरे बारिस्टा
हजुरको छ,
छ नि त,
सिकेर रुफटपमा सिक्ने प्लानिङ भएर
मम्मीको छ, ड्याडीको
छ सबैको छ,
त्यही सिकेर त्यही काम गर्ने मस्त
छ, मेरो छ, मेरो छ।
सबैको छ।
साथ चल्छ। नभए कि म
तेरो त उमेरै पुगेको छैन, उमेर पुगेपछि बल्ल नागरिकता हुन्छ।
एउटा रेस्टुरेन्टमा काम गर्ने सोचाइ छ मेरो। अब धेरै बेरोजगार भइयो, उमेर पनि पुग्यो अब यहाँ,
कहाँ कति वर्ष भयो पहिला?
हँ?
त्यो धेरै बेरोजगार नभइकन
कति वर्ष भयो?
11।
अब
अझै 11 बस्नु पर्यो।
धेरै बेरोजगार हुँदैन अब मस्त अब आफ्नै महिनाको खर्च आफै झिक्दो हुनु पऱ्यो क्या। धेरै बेरोजगार भइयो। See you guys in next video. See you guys in next.
कति हान्ने र?
भन्नु फेरि।
11, 12, 13, 14, 15।
हान्दिनँ। तैँले ठोक्छस्, तैँले ठोक्छस्, तैँले ठोक्छस्, तैँले ठोक्छस्, तैँले ठोक्छस्, तैँले ठोक्छस्,
See you guys in next.
अझै।
ठ्याप्प हान्नु हातले। See you guys in next.
तैँले ठोक्छस्। Video.
भएन।
भिडियो।